मान्छेहरू आएर यहाँ हेर्दाखेरि बस्दाखेरि ठन्डा हुने रहेछ, गर्मीको लागि चाहिँ धेरै राम्रो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर। ए हजुर, अब जाडो महिना आउँदैछ, जाडोको लागि पनि राम्रो होला।
जाडोको लागि चाहिँ अब थाहा छैन अब कस्तो हुन्छ, अहिलेसम्म चाहिँ ठिकै छ।
हजुर।
अब बढी जाडोमा चाहिँ अब थाहा भएको छैन।
हजुर।
एसवाई प्यानलको चाहिँ हामीले टिकटकबाट थाहा पायौँ, भिडियोबाट।
हजुर, हजुर, हजुर।
अनि त्यसपछि यसको अब कहाँ छ कन्ट्याक्ट भनेर अब हामीले यहाँ सोधीखोजी गर्दाखेरि अनि हामीले त्यो अनलाइनबाट पत्ता लगाएर अनि आर्य प्यानल महेन्द्रनगरमा रहेछ यसको अफिस।
हजुर। हजुर, हजुर।
अनि यहाँ पनि भर्खर भर्खर खुलेको अवस्था थियो।
हजुर।
अनि हामीले उहाँहरूसित कन्ट्याक्ट गरेर अनि यो छिटो बन्छ भनेर हामीलाई पनि एकदम छिटै चाहिराखेको थियो।
हजुर।
अनि त्यो भएर उहाँसित कन्ट्याक्ट गरेर अब कति छिटो बन्छ भन्दाखेरि एक महिनामा हामी बनाइदिन्छौँ भन्नुभयो।
हजुर।
अनि हामीलाई छिटो चाहिएको हुनाले हामीले उहाँसित कन्ट्याक्ट गरेर अनि एग्रिमेन्ट गऱ्यौँ।
हजुर।
यो छ 15 बाई 12 अनि 12 बाई 10 120, 300 स्क्वायर फिट जस्तो भन्नु पर्ने।
12। ए 300 स्क्वायर फिटमा बनेको छ।
हजुर
आर्य हाउसले अरू पनि धेरैवटा संरचना चाहिँ बनाइसकेको छ धनगढीमा।
हजुर,
यो चाहिँ तपाईँहरूको
सेकेन्ड प्रोजेक्ट भन्नु पऱ्यो धनगढीमा।
सेकेन्ड प्रोजेक्ट।
Asia's number one panel, SY panel. Say yes.
चट्ट परेको फुलबारी अनि एसवाई प्यानलको पछाडि घर देखिरहनु भएको छ तपाईँले। उहाँहरूले चाहिँ यो हल र किचन बनाउनु भएको रहेछ। सो उहाँहरूसँगै हामी मजाले कुरा पनि गर्छौँ। एसवाई प्यानलको घर चाहिँ धनगढीमा पनि बनाउन सकिन्छ मजाले भनेर तपाईँले सायद पहिला पहिलाको भिडियोमा पनि थाहा पाउनु भएको छ। र धनगढीमा पनि हामीले चाहिँ प्यानलका घरहरू मजाले बनाएर चाहिँ धेरैजना बसी पनि सक्नुभएको छ। उहाँहरूको हामी कस्तो छ त बसोबास प्यानलको घरमा त्यो पनि सोध्छौँ नै। अनि हाम्रो आर्य हाउसले बनाइदिनु भएको यो चाहिँ धनगढीका डिलर। नमस्ते, नमस्ते रमेशजी। रमेशजी यता हुनुहुन्छ, लजाउनुहुन्छ क्यामेरामा हाम्रो रमेशजी भन्नुहुन्छ होइन, लगाइदिए सर। र रमेश सर हुनुहुन्छ उहाँ चाहिँ।
नमस्ते।
फेरि नमस्कार गरेँ है त। अनि सर कहिलेतिर बनेको?
हजुर
यतातिर बसौँ है, हाम्रो प्यानलकै घर पनि देखिन्छ है।
हुन्छ। यो लगभग 9-10 महिना भयो।
10 महिना भयो है, एक वर्ष भयो।
हजुर, एक वर्षभन्दा
आरपी प्यानल प्रयोग गर्नुभएको छ 75 एमएमको, माथि चाहिँ कति एमएमको?
75 mm। हजुर, 50 mm ब्लू वाला।
50 एमएमको रुफिङ प्रयोग गर्नुभएको छ। कति स्क्वायर फिटमा बनाएको छ सर यो हाम्रो?
यो छ 15 बाई 12 अनि 12 बाई 10 120, 300 स्क्वायर फिट जस्तो भन्नु पर्ने।
12। ए 300 स्क्वायर फिटमा बनेको छ।
हजुर
आर्य हाउसले अरू पनि धेरैवटा संरचना चाहिँ बनाइसकेको छ धनगढीमा।
हजुर,
यो चाहिँ तपाईँहरूको
सेकेन्ड प्रोजेक्ट भन्नु पऱ्यो धनगढीमा।
सेकेन्ड प्रोजेक्ट। ए ओके, अरू पनि प्रोजेक्टहरू त टन्नै छन् तर यो सेकेन्ड प्रोजेक्ट हजुरको।
छ हजुर, सेकेन्ड प्रोजेक्ट।
ओके, अनि कति टाइम लगाएर बनाउनु भयो हजुरले यो चाहिँ?
यो एक महिना लाग्यो म्याम, त्यतिखेर अलि बर्खाको सिजन भएर एक महिना लाग्यो भनौँ।
ए ओके, बर्खाको सिजन। अहिले चाहिँ सिजन सुरु भएको छ खासमा है, के कसो होइन?
हजुर हजुर, हो हो।
यता पनि सिजनै होला नि त, किनभने काठमाडौँतिर सिजन भइसकेपछि है घर बनाउने अहिले यता पनि सिजन।
यता पनि छ सिजन, यहीँ साइडमै बनिरहेछ पल्लो।
त्यो पनि खिचौँला है हामी सर।
हजुर, टर्निङ साइड।
अनि यो जुन एक महिना लगाएर बन्दै गर्दाखेरि अब कस्टिङ आयो के आयो सबै फुल फिनिसिङ कति जतिमा बनाउनु भयो होला हजुर?
750 म्याम। हजुर, टाइल फ्लोर सबै गरेर भनौँ, मोडुलर किचन छोडेर अरू सबै गरेर बनाएर।
750मा बनेको? ए सबै मोडुलर किचन चाहिँ उहाँहरूले नै राख्नु भएको हो।
हजुर हजुर,
ल ठिक छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ है त सर।
हुन्छ म्याम, हस् हस्।
हजुरको कन्ट्याक्ट हामी लास्टमा लियौँ। उहाँहरूभित्र यहाँ हामीलाई हुन्छ हुन्छ कुरिरहनु भएको छ जस्तो छ।
नखोलिदिनु।
सो यसरी हामीले टक्क परेको
स्टिलको ढोका, यो जाली ढोका चाहिँ अर्को स्टिल डोर।
डोर प्रयोग गर्न सक्छौँ। यो चाहिँ हाम्रो स्टिल डोर होइन, स्टिल डोर हामीले प्रयोग गर्न सक्छौँ यसरी। र स्टिल डोर प्रयोग गरेर चाहिँ यो आरपी प्यानलको कलरसँग झन् झनै मिल्यो पनि क्या है हाम्रो यो स्टिल डोर चाहिँ यो कलरको।
डोर स्टिल डोर चाहिँ एकदम राम्रो रहेछ म्याम, मलाई पनि।
हजुर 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 हजुर
स्टिल डोर हाम्रो डोर चाहिँ एकदम राम्रो छ कि, मलाई आफैलाई एकदम मनपर्छ।
है, डिलरलाई मन नपरे त अरू कसलाई मनपर्ने होइन।
होइन।
ल ठिक छ, स्टिल डोर प्रयोग गरिएको छ। अनि यो चाहिँ 75 एमएमको आरपी प्यानल प्रयोग गरिएको छ यसमा चाहिँ। नमस्ते नमस्ते नमस्ते, हजुरहरूलाई गफ, हजुरहरूको टाइम खानलाई हामी आइपुग्यौँ है।
ल धन्यवाद आउनुभएकोमा धन्यवाद।
सर नमस्कार। सरलाई माइक लगाइदिनु पर्यो है।
हजुर
सरसँग कुरा गरौँ। सर मस्त कस्तो राम्रो लिभिङ रुम बनाउनु भएको रहेछ हजुरले है।
हजुर
बस्न थालेको पनि 11 महिनै भयो, कम्प्लिट भएको चाहिँ 11 महिना भएर रहेछ होइन।
भयो, हजुर कम्प्लिट। हजुर हजुर हजुर,
अनि अब यो लिभिङ रुममा बस्दै गर्दाखेरि, प्यानलको लिभिङ रुममा बस्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ त?
कम्फर्टेबल छ। अब हामीलाई यो रमाइलो लागिरहेछ, यो नयाँ प्रविधिको हाम्रो लागि हामीले प्रयोग गरेको।
हजुर हजुर
अब यो कङ्क्रिटको भन्दा अलिकति कम्फर्टेबलै जस्तो लागिरहेछ।
है, यति भइसकेपछि त पुगिहाल्यो नि।
हजुर। पुग्यो, सहजै छ।
अनि सहज पनि होला नि होइन, बनाउन पनि सहज भयो कि कसो?
हजुर हजुर।
अनि हजुरले चाहिँ यसको विषयमा चाहिँ कहाँबाट थाहा पाउनु त? नयाँ प्रविधि त गाह्रो हुन्छ नि त विश्वास गर्न सर।
यो हामीले चाहिँ त्यो एसवाई प्यानलको चाहिँ हामीले टिकटकबाट थाहा पायौँ, भिडियोबाट।
हजुर हजुर हजुर।
अनि त्यसपछि यसको अब कहाँ छ कन्ट्याक्ट भनेर अब हामीले यहाँ सोधीखोजी गर्दाखेरि अनि हामीले त्यो अनलाइनबाट पत्ता लगाएर अनि आर्य प्यानल महेन्द्रनगरमा रहेछ यसको अफिस।
हजुर। हजुर हजुर
अनि यहाँ पनि भर्खर भर्खर खुलेको अवस्था थियो।
हजुर।
अनि हामीले उहाँहरूसित कन्ट्याक्ट गरेर अनि यो छिटो बन्छ भनेर हामीलाई पनि एकदम छिटै चाहिराखेको थियो।
हजुर
अनि त्यो भएर उहाँसित कन्ट्याक्ट गरेर अब कति छिटो बन्छ भन्दाखेरि एक महिनामा हामी बनाइदिन्छौँ भन्नुभयो।
हजुर
अनि हामीलाई छिटो चाहिएको हुनाले हामीले उहाँसित कन्ट्याक्ट गरेर अनि एग्रिमेन्ट गऱ्यौँ।
हजुर। अनि
अनि बन्न पनि समयमै बन्यो।
बन्यो है, त्यो पनि बर्खाको सिजनमा बनाउनु भएछ, अलिक टाइम पनि लाग्छ नि त होइन, बर्खाको सिजनमा त गाह्रो पनि हुन्छ, टाइम पनि लाग्छ, तर त्यस्तो धेरै टाइम चाहिँ लागेन यसको लागि मात्र।
हजुर हजुर हजुर। गाह्रो टाइम लागेन, सामान एकदम टाइममै आइहाल्यो अनि काम फटाफट।
हजुर। अनि ए हजुर, म्यामसँग पनि कुरा गर्नु पऱ्यो। अब घरमा बसेर मजाले यो लिभिङ रुममा बसेर सरसफाइ गरेर प्रत्येक म्यानेज गर्ने त हाम्रो म्याम हुनुहुन्छ होला नि त होइन।
हजुर हजुर, मै हो।
अब दिदी दिदी भन्नु पऱ्यो। अब उहाँ चाहिँ सर चाहिँ प्रोफेसनली पनि सर जस्तो लागेर मैले सर भने हजुरलाई चाहिँ स्कुलको टिचरै भएको भएर चाहिँ मैले उहाँलाई सर भने, हजुरलाई चाहिँ म दिदी भन्छु ल।
हजुर, ठिक छ, ठिक छ, ठिक सरै हो। हजुर हजुर, कति हाउसवाइफ हो, ठिक छ।
ए होइन, हजुर पनि म्यामै हो नि, सर भनिसकेपछि त हजुरलाई त उहाँको स्टुडेन्टले भेट्दाखेरि त म्यामै भन्नुहुन्छ नि त होइन।
ठिक छ। भन्छ भन्छन् भन्छन्।
हजुर। अनि तपाईँलाई चाहिँ कस्तो लागेको छ एसवाई प्यानलको यो अब सानै भए पनि बनाउनु भएको रहेछ, आफ्नो घर त हामीलाई ठुलै लाग्छ नि त होइन, कस्तो मलाई त छिर्ने बित्तिकै आनन्द, एकछिन यहीँ बसौँ बसौँ लागेको छ।
हजुर हजुर हजुर। खास गरेर चाहिँ सरलाई पनि भन्ने मै हो, सर यस्तो बनाऊ भनेर, किन मैले भिडियो हेर्थेँ म चाहिँ, अनि हेर्दाखेरि मलाई धेरै मन पर्यो।
ओहो हजुर
अब उसरी म पनि उतैतिरै बसाइ हो पहिले चाहिँ, अब यता आएको धेरै वर्ष भयो।
हजुर हजुर।
अनि उतैकै भिडियो धेरै जस्तो चितवनमा बनाएको छ कि क्या हो यो घर जस्तो लाग्छ।
ओ चितवनमा हाम्रो फ्याक्ट्री पनि छ नि त।
अनि विदेशबाट आएको मान्छेले बनाएको सस्तोमा राम्रो छोटो टाइममा, अनि एकदमै राम्रो लागेर अनि सरलाई भनेपछि सरले अनि हामीसँग चाहिँ रमेश सरको फोन नम्बर थिएन, अनि मेरो बाबु चाहिँ विदेशमा बस्छ, उसले चाहिँ महेन्द्रनगरको सरको यो नम्बर पत्ता लगाएर अनि पुरै युट्युबमा खोजेर गरेर मलाई नम्बर मेसेज गरेर अनि मैले सरलाई गरेर कन्ट्याक्ट गरेर, खास गरेर चाहिँ मैले नै सरलाई बढी गरेँ।
हजुर हजुर। मैले अघि गफ गर्दै गर्दा तपाईँहरूले गर्दाखेरि यहाँ धेरैजनाले अरू पनि बनाछन् जस्तो लाग्यो नि, के सोच्छ सर हो?
हजुर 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 हजुर, हो हो, त्यो चाहिँ मैले नै हो फेरि।
हो।
म्यामलाई त आर्य हाउसले राख्नुपर्छ जस्तो लाग्यो नि त।
म्याडमको बढ्ता हात छ।
नाइ, किन पो पनि आर्य हाउसको एकदम चित्त बुझेर अनि यहाँ अगाडि घरमा पनि एकजना अब त्यहाँ हाम्रो देवरै पर्नुहुन्छ, अनि उनीहरू चाहिँ कङ्क्रिटको बनाउनेवाला थिए।
हजुर।
मैले अनि फोर्स गरेँ कि राम्रो हुन्छ, धेरै राम्रो हुन्छ, मैले बनाएँ, मेरो घरमा आएर एकचोटि राम्ररी हेर्नु भनेर हेर्न लगाएर अनि गरेर अहिले उनीहरू पनि बनाउन लागेका छन्, राम्रो छ।
ए हजुर, मलाई त बा उहाँलाई त आर्य हाउसले स्यालेरी दिएर राख्ने बेला भएको रहेछ त।
हजुर।
हो कि कस्तो?
नाइ, मलाई सेलेरी दिनु पर्दैन, तर एउटा मायाले गर्दाखेरि होला त्यस्तो हुन्छ क्या, अब त्यो विश्वास र माया।
हो नि। तपाईँले प्यानललाई एक त नयाँ प्रविधि, प्यानललाई पनि विश्वास गर्नुभयो एसवाई प्यानललाई, अनि आफूले बनाउनु भयो, हजुर बस्नुभयो, बसिसकेपछि हजुरलाई राम्रो पनि लाग्यो, बनाइदिने हाम्रा डिलरहरू पनि राम्रो लाग्यो, यो सबै मिलेको के है, संयोग भनौँ अथवा
हजुर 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 हजुर। अनि एकदम मिलेको, अनि फेरि गर्मीको लागि चाहिँ धेरै राम्रो हुने रहेछ।
हजुर।
हाम्रो यो धनगढीमा चाहिँ अति नै गर्मी हुन्छ, अनि प्यानलको घरमा चाहिँ गर्मी अनुभव भएन मलाई चाहिँ है।
हजुर हो।
अब अरूलाई चाहिँ कस्तो भएको छ मलाई थाहा छैन।
होइन, तपाईँहरूको थिकनेस अनुसार पनि, प्यानलको त्यो मोटाइ अनुसार पनि तपाईँको घरमा चाहिँ तितो चिसो तातो जुन मेन्टेन हुने कुरा छ नि, त्यो मेन्टेन हुन्छ के केही हदसम्म, होइन सर?
हजुर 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 हजुर
केही हदसम्म हुन्छ।
केही हदसम्म। अब हामीले पुरै बाहिर चाहिँ हिउँ परिरहेछ, भित्र चाहिँ आगो बाले जस्तो हुन्छ भन्न त
हजुर हजुर।
त्यो मिल्दैन।
मिल्दैन, हिटर तापे जस्तो हुन्छ भन्न त मिल्दैन, तर केही हदसम्म होइन सर?
नै अरू पनि मान्छेहरू आएर यहाँ हेर्दाखेरि बस्दाखेरि
हो।
हजुर।
ठन्डा हुने रहेछ गर्मीको लागि चाहिँ धेरै राम्रो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो।
ए हजुर, अब जाडो महिना आउँदैछ, जाडोको लागि पनि राम्रै होला।
जाडोको लागि चाहिँ अब थाहा छैन अब कस्तो हुन्छ, अहिलेसम्म चाहिँ ठिकै छ।
हजुर
अब बढी जाडोमा चाहिँ अब थाहा भएको छैन।
हजुर, म त तपाईँसँग एकछिन गफ गरेर बसौँ क्या, अरू अरू पनि। सर म्याम त सरभन्दा पनि धेरै राम्रो बोल्नुहुन्छ त,
हजुर। मेम त अब
गुरुभन्दा पनि, अनि म्याम त धेरै राम्रो बोल्नुहुन्छ त।
मेम सोसियल वर्कर हो, अनि त्यही भएर बढ्ता म चाहिँ प्रोफेसनल मात्रै भएँ।
ए हजुर, ए ओके। मलाई चाहिँ तपाईँ प्रोफेसनल प्रोफेसरले झन् राम्रो बोल्नुहुन्छ जस्तो लाग्छ नि त।
हजुर हजुर हजुर
जे होस्, तपाईँहरूको जुन कुरा सुनेर चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो होइन।
हजुर।
र तपाईँहरू
म्याडम खुसी भएपछि म खुसी अटोमेटिक भइहालेँ होइन। अब
घरमा गृहमन्त्री खुसी भएपछि
घर भनेको अब महिलाकै हो, अब महिलाले खुसी भएपछि हामी भनेको त त्यतिकै।
अनि अर्को कुरा उहाँले तपाईँलाई भन्दै गर्दा हजुरले मान्नु पनि त हजुरको राम्रो पक्ष हो नि त।
मलाई पनि, मैले पनि हेरेँ, राम्रो लाग्यो मलाई पनि। अब दुइटैको कुरा मिल्यो।
ए हजुर,
अनि त्यसपछि अनि खोजी गरेर कहाँ छ कसरी बनाउने भन्ने हामीलाई केही थाहा थिएन।
हजुर
अनि हामीले छोरा जर्मनीमा थियो, अनि जर्मनीमा फोन गऱ्यौँ, अनि यस्तो यस्तो मन लागेछ कसरी बनाउने अब।
हजुर, छोरो के भन्नुहुन्छ साँच्ची?
अनि छोरोले नै पत्ता लगाएर अनि नम्बर दिया हो।
ए ए हजुर,
अनि
सरहरूको नाइ, सरहरूको एउटा बानी के राम्रो लाग्यो भने सर फोन गर्ने बित्तिकै तुरुन्तै आउनुभयो के। जस्तै अरू अब अरू अरूको त हामीले थाहा त पाएको छैनौँ, तर त्यसरी अब फोन गर्ने बित्तिकै त मान्छे आउँदैन नि त। उसरी महेन्द्रनगर टाढै हो, अनि राम्रो दिनुभएको छ, एकदमै राम्रो छ, खुसी छौँ हामी।
सर्भिस राम्रो छ।
Thank you so much, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हजुरलाई पनि।
ल
छोरो चाहिँ के भन्नुहुन्छ अब उहाँले त्यस्तो सबै बताइदिनु भएछ, उहाँ जर्मनबाट हेर्नुभए पनि नि।
नै छोरो आफै आफै अब जर्मनीमा विदेशमा यस्तै खालको घरहरूमा बसिराखेको होइन, उसलाई अनुभव छ।
ए हजुर
अब विदेशमा हुन त अब योभन्दा अझै राम्रो राम्रो उसको पनि होला होइन, तर पनि अब त्यही उसको अनुभव चाहिँ छ नि त यस्तो प्यानल हाउसमा बसेको।
हजुर हजुर, हजुर,
अनि त्यही भएर उसले पनि सपोर्ट गर्यो उसैले।
छोरो पनि खुसी छ।
ए ए ओके ओके। तपाईँको किचन पनि हेरौँ जस्तो लाग्यो।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
यो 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 चाहिँ हाम्रो म्यामलाई दिएर हाम्रो म्यामको किचन घुमाउँ त, अब बसेर हेर्न मिल्छ नि होइन?
एकदम मिल्छ मिल्छ, किन मिल्दैन, तर भर्खर खाना बनाएर छु, अलिक त्यति
अघि त मलाई फोहोर छ भन्दै हुनुहुन्छ, एकदम सफा छ है। होइन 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 नि, म्यामको किचन त म्याम आफै यति सफा हुनुहुन्छ, राम्री हुनुहुन्छ, पक्कै पनि सफा छ। सो यस्तो राम्रो किचन पनि रहेछ है, मोडुलर किचन बनाउनु भएको रहेछ।
हजुर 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 हजुर।
किचन पनि त्यस्तै राम्रो, हजुर पनि राम्रो, एसवाई प्यानल पनि राम्रो, सर पनि राम्रो, आरए हाउस पनि राम्रो होइन? अनि त बन्यो।
हजुर झन् राम्रो।
म त के राम्रो, हजुर राम्रो भइसकेपछि बल्ल म, अनि बल्ल म, मलाई पनि मन पर्यो तपाईँ प्यानल मन पराउने जति फेरि म मन पराइहाल्छु है।
होइन होइन, मलाई त धेरै धेरै मन पर्यो। ठिक छ, हजुर हजुर।
एकदम राम्रो छ। वरिपरि पनि फेरि कत्रो हाँसो भनेर हाँस्लान् फेरि है।
नाइ नाइ, हाम्रो घरमा यस्तो हाँसो मजाक चाहिँ भइरहेको छ कि।
कस्तो खुसी घर छ के। अनि प्यानलको थप्ने पनि प्लान छ जस्तो भन्नुभएको थियो।
हजुर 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 हजुर।
ए अब अझै प्यानलकै तला थप्ने हो?
अलिक अब आर्थिक उस्तो भएपछि माथि पनि तला थपौँला भन्ने सोच छ।
हजुर,
यो तलको राम्रो लागेको हुनाले माथि थप्ने विचार छ।
ए प्यानलकै थप्ने सोचमा हुनुहुन्छ, कस्तो राम्रो।
हजुर हजुर हजुर। प्यानलकै थप्ने, अझ आरए हाउसकै मान्छे, अझ रमेश सरबाटै थपाउने।
आज त रमेश सरको त तारिफ मात्रै सुन्छु त। रमेश सर के हो आरए हाउस? एकदम खुसी लाग्यो है म्याम।
हजुर हजुर हजुर
माथि तला थपिसकेपछि फेरि हामी आउँछौँ है त।
हजुर। एकदम धेरै धेरै स्वागत छ हजुरलाई धनगढीमा।
हस् हस् हस्, अनि फेरि हामी गफ गर्नुपर्छ अझै।
हजुर, हाम्रो घर मात्रै होइन, अरू अरू घर पनि बन्छन्, अरू अरूको लागि पनि हजुरले आउनु पर्यो।
हस् ma'am, thank you so much. हजुर एक त सोसियल वर्कर अनि सबैजनालाई भनिदिएर एसवाई प्यानलको लागि सोसियल वर्क गरिदिनु भएकोमा धन्यवाद।
मैले दुईजनालाई भनेर बनाउन सुरु भयो, अझ दुईजना बनाउनेवाला छन् रेडी।
हजुर, ओ वाउ, यतिसम्मको प्यानलको घर बनाउने व्यक्ति भइसकेपछि त हामीलाई त किन भिडियो बनाउनु पर्दैन होला हौ म्याम the हो।
ठिक छ ठिक छ, हुन्छ।
हस्, हाम्रो आरए हाउसको रमेश सर, तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् न, यस्तो तारिफै तारिफ छ है। हजुर हजुर हजुर,
9869709794।
यसमा चाहिँ फोन गरेर आरए हाउसलाई कन्ट्याक्ट गर्न सकिन्छ धनगढी, महेन्द्रनगर यो एरियाको लागि, र एसवाई प्यानलको घरहरू चाहिँ मजाले बनाउन सकिन्छ।
हामी सुदूरपश्चिमै भन्नु पऱ्यो,
हो, सुदूरपश्चिम,
अतरिया, अतरिया पनि हो,
सुदूरपश्चिम।
हो, अत्तरिया सुदूरपश्चिमको लागि यदि एसवाई प्यानलको घर बनाउनु छ भने चाहिँ आरए हाउस रमेश सरलाई फोन गर्नुहोस्।
हजुर,
फेरि एकचोटि सरको कन्ट्याक्ट नम्बर दिनु।
9869709794।
हस्, यो नम्बरमा फोन गरेर घर बनाउन सक्नुहुन्छ प्यानलको। छिमेकीहरूले त राम्रै भन्छन् होला नि है?
एकदम राम्रो भन्छन्।
छिमेकीहरूले के भन्छन्? छिमेकीमै उहाँले गर्दा छिमेकमा बनाएर रहेछ के।
छिमेकी हो हो, सही।
बन्दै गरेको घर पनि हामी भिजिट गर्छौँ। धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई।
हुन्छ हुन्छ हुन्छ, हवस् हवस्।
Thank you so much. हस्।